जुन दिन आशाको दोकान बन्द हुन्छ नि, त्यही दिनबाट निराशाको व्यापार पनि बन्द हुन्छ। किनभने यहाँ हामी आशाको सिलसिला यसरी चलाउँछौँ नि, आशा राख्न योग्य छैन कुनै चिज भने पनि त्यसमा हामी आशावादी भइरहेका हुन्छौँ। हो, जबसम्म तपाईँ आशाको दोकान चलाउनुहुन्छ, निराशाको व्यापार भइरहन्छ, बन्द हुँदैन। यो कुनै काल्पनिक कुरो होइन, यो कुनै दार्शनिक कुरा पनि होइन। यो केवल सामान्य जीवनलाई अथवा असामान्य आशाले असामान्य बनाइरहेको जीवनलाई सामान्य बनाउने सरल सूत्र हो। यसर्थ मैले भनेको, तपाईँ अर्को आशा गर्नेसँग आशा राखिरहनु भएको हुन्छ, जो स्वयं तपाईसँग आशा राखिरहेको छ, तपाईँ उसित आशा राख्नुहुन्छ। हो, यो एउटा यस्तो चक्र छ नि, आशाको चक्र, र त्यही चक्रको प्रतिफलमा निराशाको अर्को चक्र निर्मित हुन्छ। यसलाई चक्र भन्ने भन्दा पनि तरङ्ग भन्छु। जसै तपाईँ कुनै शान्त तलाउमा ढुङ्गा फ्याल्नुहुन्छ भने कसरी तरङ्गहरू फैलिन्छन्। प्रारम्भमा तरङ्ग एउटा हुन्छ, त्यो तरङ्गले अरू अरू असङ्ख्य तरङ्गहरू पैदा गर्छ। हो, आशाको तरङ्ग पनि त्यस्तै म देख्दछु। र आशाको तरङ्गको प्रतिफलमा निराशाको अर्को तरङ्ग त्यहाँ निर्मित हुन्छ। हो, तपाईँ यदि आशाको भ्रान्तिलाई मेटाउनुहुन्न भने नि तपाईँ निराशाको बादलमा सधैँ मडारिनुपर्छ, अथवा तपाईँ आशाको भ्रमलाई सत्य मान्नुहुन्छ भने नि तपाईँ निराशाको पीडाको भागीदार पनि बन्नुहुन्छ। तथापि म जुन शब्दहरू बोलिरहेको छु नि, आशाको अन्त्य गरौँ, समाजमा त यो भाषा चल्दैन नि, समाजमा त यो सूत्र चल्दैन नि, समाजमा त आशा गरौँ, आशा राख्न छोड्नु हुँदैन, आशा मार्नु हुँदैन। तर यो दृष्टिले तपाईँलाई सधैँ सधैँ आजीवन आजीवन केवल निराशाको धनी बनाउँछ। यहाँ आशा गर्न योग्य को छ अनि आशा गर्न योग्य के छ? जब मनुष्य यो सत्यलाई जान्दछ, अनुभवको माध्यमबाट जानेर मात्रै हुँदैन, त्यसलाई स्वीकार गर्न पनि सक्नुपर्छ। र जब हामी स्वीकार गर्छौँ आशा निराशाको जननी हो भनेर, त्यो दिनबाट न हामी आशाको तरङ्ग पैदा गर्छौँ वा भनौँ न त हामी आशाको दोकानदार बनेर आशाको दोकान सञ्चालन गर्छौँ, न त निराशाको व्यापारी नै हामी बन्छौँ। हामी त्यो दुष्चक्रबाट, ती दुष्तरङ्गहरूबाट त्यसै क्षण मुक्त हुन्छौँ जुन क्षण हामी आशालाई छोडिदिन्छौँ। हो, जो आशावादको खेती गर्छ उसले निराशाको फल फलाइरहन्छ। हो, आशाको खेतमा निराशाको फल फल्दछ। र आध्यात्मिक तलबाट मैले केही कुरा भन्छु भने नि त्यसलाई समाज आफ्नै दृष्टि, आफ्नै स्थान, आफ्नै तलबाट व्याख्या विश्लेषण गर्दछ र आफ्नो जीवनलाई अथवा आफ्नो दुःखको त्यो स्रोतलाई नै सुख बनाउने प्रयत्न गर्छ र त्यहाँ सुख कहाँ निर्मित हुन्छ? हो, हामीले जीवनका बोझहरूलाई सरल सूत्रले हटाउन सक्दछौँ र बोझरहित जीवन निर्मित गर्न सक्दछौँ, हामी बाँच्न सक्दछौँ। जीवनमा बुद्धिमत्ता केवल ठुला ठुला शास्त्र पढेर आउने होइन। जीवन जीवित गुरु हो, जीवन जीवित शास्त्र हो। यदि तपाईँ सजग हुनुहुन्छ, यदि तपाईँ संवेदनशील हुनुहुन्छ, यदि तपाईँ बोधपूर्ण हुनुहुन्छ भने नि तपाईँको जीवन र त्यो जीवनबाट प्राप्त अनुभव तपाईँको नयाँ यात्राको मार्गदर्शक बन्छ कि जस्तो मलाई लाग्छ। तर हामी केमा अल्मलिरहेको छौँ? हामी कसलाई आदर्श मानिरहेका छौँ? केलाई आदर्श मानिरहेका छौँ? हामी आदर्श केलाई मान्छौँ, कसलाई मान्छौँ? जो स्वयं आदर्श खोजिरहेको छ र भिड समक्ष स्वयंलाई आदर्श बनाउने प्रयत्न गरिरहेको छ, अथवा आदर्शको अपेक्षा आशा राखेर त्यो आदर्श निर्मित नहुँदा, त्यो आदर्श प्राप्त नहुँदा मनुष्य निराश भइरहेको छ। आखिरी तपाईँ गहिराईमा गएर हेर्नुहुन्छ भने आशाको चक्र, आशाको वर्तुलमा तपाईँ घुमिरहनु भएको छ र त्यसले तपाईँलाई निराशाको फल दिइरहेको छ। आशा निराशाको जननी हो। आशा राख्दा मात्रै जीवन जीवित हुने होइन नि। आशा रहित जीवन महाजीवन हो कि जस्तो मलाई लाग्छ। तपाईँ आशा राख्न छोड्नुहुन्छ, तपाईँको मृत्यु हुन्छ र मृत्यु हुँदैन। तपाईँ मृत्युको क्षणमा जीवनको आशा राख्नुहुन्छ भने पनि त तपाईँको मृत्यु सुनिश्चित हुन्छ। हो, यसर्थ आशा जीवनको ज्योति होइन। आशाले जीवनको ज्योतिको भ्रमित आभास मात्र दिलाउँछ। र हामी जुन दिन आशाको भ्रमित ज्योतिर्मय आभासलाई बुझ्दछौँ, एहसास गर्दछौँ, त्यो दिन हामी आशाबाट मुक्त हुन्छौँ। र जुन दिन हामी आशाबाट मुक्त हुन्छौँ, हामी निराशाबाट पनि मुक्त हुन्छौँ। हो, जीवनको एउटा सूत्र, जीवनलाई सरल बनाउने, जीवनलाई मुक्त बनाउने र जीवनलाई गुलामीरहित बनाउने सरल सूत्र, आशाको दोकान बन्द गर्नुहोस्। यति गर्ने बित्तिकै निराशाको व्यापार पनि आफसे आफ बन्द हुन्छ। यो सूत्रलाई जीवनको सूत्र बनाउनु भयो भने नि आशाको भारीले बोझिल भएको तपाईँको जीवन बिस्तारै बिस्तारै हलुङ्गो बन्दै जान्छ र तपाईँ एउटा उन्मुक्त, एउटा सौम्य, एउटा बोझरहित जीवनको अधिकारी स्वयंलाई बनाउन सफल बन्नुहुन्छ कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन।